तिनटा सरकार बन्दै गर्दा त जनताले त झन् धेरै सुविधा पाउनुपर्ने हो नि। पटक पटक चेक नगरियोस् र पटकीहरूलाई कोलपुरमा भएको यातायात कार्यालय उद्योगिक दर्ताभन्दा खारेजीको सङ्ख्या बढेको छ। केमा क्यासिनो खेल्न यता बोर्डरबाट आउनुहुन्छ, एकीकृत अनुगमन गर्न पर्यो। एकीकृत अनुगमन रहेछ उपमहानगरपालिकामा 1 करोड होइन। अनि सरकारले प्रदेशको कार्यक्रममा हामीलाई थाहा छैन भन्दै चेकिङ गर्दा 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 ऊ हद्दु भएर फर्किने बेलामा साना उद्योगहरूमा सबैभन्दा बढी महिला सक्रिय हो। रकमहरू फ्रिज भएको पर्यटन र अर्थ समितिमा बसेरै काम गरिरहेको थियो।
प्रचण्ड विक्रम न्यौपानेलाई आफ्ना भनाइ राख्ने क्रममा हार्दिक अनुरोध गर्दछु।
पनि थियो, त्यो सकेर आउँदा केही अलिकति आधा घन्टा जति ढिलो भयो, यसका लागि निर्धारित समयमा आउन सकेन, यसका लागि पनि म क्षमा माग्न चाहन्छु। र हामी आज कोलपुरले उद्योग वाणिज्य सङ्घ कोलपुरले निर्वाचन सम्पन्न गरेर नयाँ हस्तान्तरण गरेको छ। र उद्योग वाणिज्य सङ्घ अहिले म मन्त्रालय पनि यही उद्योग पर्यटन र यातायात मन्त्रालयको जिम्मेवारी लिएको छु। र मन्त्री बन्नुभन्दा अगाडि विषयगत समितिमा यही उद्योग पर्यटन र अर्थ समितिमा बसेरै काम गरिरहेको थियो र त्यही समितिमा काम गर्दै गर्दै गरिरहेको र मन्त्री भइसके पछाडिको ठ्याक्कै 4 दिन पछाडि हामीले काम गरेको उद्योग सम्बन्धीको केही ऐनहरू, केही विधेयकहरू हामीले संशोधन गऱ्यौँ र त्यसको पनि पास भएको अवस्था छ र त्यसलाई पनि हामीले गरेका छौँ। र त्यसले उद्योगीहरूलाई प्रदेश सरकारबाट पाउनुपर्ने सुविधाहरू, उद्योग सञ्चालनमा पाउनुपर्ने सुविधाहरू र उद्योगप्रति देखिएका केही बाधा व्यवधानहरूलाई हामीले सम्बोधन गरेका छौँ र त्यसले केही सहज होला भन्ने पनि ठानेका छौँ र त्यसमा उद्योगका साथीहरूले पनि उद्योग वाणिज्यले अध्ययन गर्नुहोला र त्यसमा पनि अझै केही कुराहरू छुटेको छ, त्यसमा पनि केही उद्योगीहरूलाई केही समस्याहरू छन् भन्ने कुरा भयो भने तपाईँहरू राख्नुभयो भने फेरि पनि हामीले त्यसलाई संशोधन गर्दै तपाईँहरूकै मैत्री बनाउने कुरामा हामी लागेका छौँ। र म ठ्याक्कै तपाईँहरूलाई भन्न चाहन्छु, त्यो उद्योग मन्त्री भइसके पछाडि ब्रिफ लिने क्रममा 12 जिल्लाको समिति बस्यो। बस्दै गर्दा उद्योगमा 12 जिल्लाको सबैतिर कार्यक्रमहरू पनि हेरेको गत सालमा, अनि गत सालको कार्यक्रम हेरियो सबै जिल्लाको उस्ता उस्तै प्रकृतिको, अनि धेरै रकमहरू फ्रिज भएको र कति तालिमहरू हामीले राखेकोमा त्यो खालको दक्ष जनशक्ति जसले तालिम दिने जनशक्ति पनि नभएर बजेट फ्रिज भएको र हामीले राखेका तालिममा तालिम लिइदिने पनि मान्छे पनि नभएको, यो अवस्था कसरी सिर्जना भयो त भन्दा हामीले अध्ययनै गरेका छौँ। जस्तै रोल्पाका जनताले, रोल्पाका महिलाले, रोल्पाका उद्यमीहरूले अथवा रोल्पाका युवाले सिक्न खोजेको, लिन खोजेको तालिम बाँकेकोले केही हुन सक्दैन, त्यही कुरा कपिलवस्तुको हुन सक्दैन। तर हामीले के गर्यौँ भन्दा कार्यक्रम बनाउँदै गर्दा एकै प्रकृतिका हामीले राख्यौँ। यही बाँके उपमहानगरपालिकामा जाँदा त्यहाँ मधेसीहरूको मधेस समुदायको बस्ती पनि छ, त्यहाँ छुट्टै खालको तालिम लिन खोज्नुहुन्छ होला। यही कोलपुरमा पहाडी समुदायहरूको बढी छ भन्दा यहाँ त छुट्टै खालको लिन खोज्नुहुन्छ होला। तर त्यसको अध्ययन कसले गरिदिने? त्यसको अध्ययन त कम्तीमा उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि गर्नुपर्ने होला, यसको समन्वय स्थानीय सरकारले पनि गर्नुपर्ने होला। आज मेयर पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, सबै हुनुहुन्छ भने अब हामीले गरौँ के भन्दा अब हामीले पत्राचार पनि गरौँला, तपाईँहरूलाई भेट बोलाउँछौँ पनि, 12 जिल्लाको उद्योग वाणिज्य सङ्घ र महत्त्वपूर्ण कोलपुर जस्ता ठाउँमा हामी बस्छौँ र हामीले अब गएर गाउँ गाउँमा अलिकति युवाहरू पलायन भइरहेछौँ, हामी रोइरहेछौँ, नारा लगाइरहेछौँ, युवाहरू देशमा केही छैन, कोही बस्नै चाहन्न, यही कुरा लगाइरहेछौँ। तर किन बस्न चाहिरहेको छैन? यी युवाले उद्योग गर्न खोजेको युवाले चाहेको जस्तो हामीले दिन सकेका छौँ कि छैन, तिनीहरूलाई सुविधा, सक्ने सुविधा हामीले गर्न सक्ने कुरा भनेर अब हामीले अध्ययन बिनाका ल्याउने योजनाले हामीले सोचेको लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने ठमाइले तपाईँ हामी मिलेरै गर्न पर्नेछ। अहिले समस्या छ, तीन तहको सरकार भनेको छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। अनि यो तिन तिनवटा सरकार बन्दै गर्दा, तिनवटा सरकार बन्दै गर्दा त जनताले त झन् धेरै सुविधा पाउनुपर्ने हो नि। तर तिनवटा सरकार भन्दा जनताले अझ तपाईँ उद्योगीहरूले यति धेरै दुःख दिनुभएको छ, तपाईँलाई तीन ठाउँमा ट्याक्स तिर्नुपर्ने छ। अनि तपाईँहरूलाई समस्या तीन ठाउँमा तपाईँहरूले ट्याक्स तिर्न पर्ने, अनि यो समस्या त राज्यको हो नि। राज्यले राजस्व बाँडफाँडको सिद्धान्त अनुसार कहाँ कति लिने भन्ने लिएर त्यहाँ पो बाँड्ने हो। तपाईँहरू नगरपालिका पनि पुग्न परेको छ, तपाईँहरू प्रदेशका उद्योग कार्यालयमा ट्याक्स तिर्न परेको छ, अलि उसले पनि सङ्घीय सरकारलाई पनि बुझाउनु परेको छ, कामै ट्याक्स बुझाउने र धाउनु पर्ने अर्थात् यी धेरै समस्याहरू छन्। यसमा हामीले, मैले यो किन भन्न खोजेको अहिले भन्दा हामी स्थानीय प्रदेश र सङ्घीय सरकार मिलेर हामीले काम गरेनौँ भने हामीले यसलाई गर्नै सक्दैनौँ। अहिले यसरी हेरेको सबै ठाउँतिर जिल्लातिरको हेरेको डाटा लिँदै गर्दा मेयर साहब पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, सबैलाई थाहा पनि होला, सबै हुनुहुन्छ, पार्टीका नेताहरू हुनुहुन्छ, जिम्मेवार व्यक्ति हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ। अहिले उद्योगी दर्ताभन्दा खारेजीको सङ्ख्या बढेको छ। वाणिज्यभन्दा उद्योगतिरको तर्फको दर्ताभन्दा खारेजीको सङ्ख्या बढेको छ। यो किन भइरहेछ भन्दा कोही उद्योगतिर आकर्षणै गर्न हुन सकिरहेका छैनौँ। र हामीले किन सोचिरहेका छौँ भन्दा हामीले उद्योग भनेको ठुलो ठुलो सिमेन्ट फ्याक्ट्री, ठुलो ठुलो अल्कोहलका फ्याक्ट्रीहरू, ठुला ठुला रड छडहरू बनाउने भन्नाले ठुला ठुला म्यानुफ्याक्चरिङलाई मात्रै हामीले उद्योग भन्न थाल्यौँ। हामीले उद्योग भनेको त लघुवित्त पनि उद्योग हो नि त। साना घरेलु लघुहरू, साना महिलाहरू 10 जनाले सञ्चालन गरेको उद्योग पनि उद्योग हो नि। ती महिलाहरूले 10 जनाले, मैले धेरै ठाउँ हेरेको छु, 10 जना 20 जना महिलाहरूको एउटा समूह छ, त्यो समूहले लगानी गरेर एउटा सहकारी मार्फत बनाउनु भएको उद्योगले त्यहाँ 10 जना 20 जनालाई अर्कोलाई रोजगारी पनि दिनुभएको छ र उहाँहरूले कम्तीमा विदेश जाने युवा शक्तिलाई केही भए पनि मात्रामा त रोक्नु भएको छ, रोजगारी दिनुभएको छ। हामी किन उद्योगी नठान्ने? अनि हामीले यही बिचमा हामीले निर्णय के गर्यौँ भन्दा अब प्रविधि हस्तान्तरण कार्यक्रम गरौँ। यो सिधै अनुदान भन्दा के भन्ने हो भने ठ्याक्कै दिमागमा पैसा लिने बुझ्ने भन्ने खालको भयो। घुमाएर हामीले प्रविधि हस्तान्तरण कार्यक्रम भनेर हामीले संशोधन गरेका छौँ। अब हामीले के गर्नु पर्यो, उद्योग वाणिज्यका नयाँ आएका साथीहरूले पनि कम्तीमा के गर्नु पर्यो भने यो हाम्रो क्षेत्रमा कोलपुरभित्रको टेरिटोरीभित्र पर्ने, कोलपुर एरियाभित्र पर्ने क्षेत्रभित्रका रुग्ण भएका उद्योग कति छन्, जसलाई हामीले थोरै रकम हामीले सहयोग प्रदेश सरकारले गर्यो भने त्यसलाई फेरि हामीले पुनर्जीवित गर्न सक्छौँ र फेरि त्यसमा 10 जना रोजगारी दिन सक्छौँ र अलिकति राम्रै गरिरहेको तर थोरै पनि प्रविधि केही सामानहरू केही प्रविधि यात्रा हामीले हस्तान्तरण गर्दै गर्दा उसले 20 जना रोजगारी दिन सक्छ, उत्पादन बढाउँछ भने हामीले ती कुराहरूको खोजौँ। त्यो निर्णय हामीले गरेका छौँ। त्यसमा तपाईँहरूले लाग्न हामीले अनुरोध गरेँ, मैले अनुरोध गरेँ। त्यो रुग्णलाई हामीले बिउजाउन सक्ने कति कति लगात गर्दा, कति हामीले उसलाई सहयोग गर्दा त्यो बिउजाउन सकिने हो र फेरि त्यसलाई उद्यमी बनाउने हो भन्ने कुरातिर हामीहरूले जोड दियौँ। नगरपालिकाभित्र त एउटा सूचना निकाल्यो नगरपालिकाले भने, नगरपालिकालाई मैले अनुरोध गरेँ, हामी पत्र पनि पठाउला। नगरपालिकाले प्रत्येक वडा वडाबाट तपाईँभित्रका तपाईँहरूले सञ्चालन गरिरहेका उद्योग जसलाई तपाईँहरूको आर्थिक अभावले तपाईँहरूको जोखिममा छ, रुग्ण छ र तपाईँहरू सञ्चालन नगरेर बन्द गर्नुभएको छ, तिनीहरू आएर निवेदन दिनुहोस् भन्नुभयो भने त्यसको डाटा तपाईँहरूसँग आउँछ र त्यो डाटामध्ये हामीले आउँ सँगै बसौँ, अनुगमन गरौँ र त्यसमा कुन ठाउँमा हामीले लगानी गर्न सकिन्छ, थोरै र कति अलिकति गर्न सकिन्छ त्यसलाई हामीले लागौँ भन्ने मैले नगरपालिका मेयर साहबलाई अनुरोध गरेँ। र यी रहे उद्योगका कुराहरू। अब उद्योग भनेको त हामीले कस्तो सोचिरहेको छौँ भन्दा सानो साना साना उद्योग त उद्योगी होइन, सबै ठुला ठुला मात्रै उद्योगी त्यो होइन। अब साना उद्योगहरू जसलाई गाउँघरमा टोल टोलमा हामीले सञ्चालन गर्न सकायौँ गऱ्यौँ भने त्यसले रोजगारी पनि दिन्छ, त्यसले त्यहाँभित्रको उत्पादन पनि बढाउँछ र तिनीहरू आत्मनिर्भर पनि बनेर आफ्नो घर। पहिला पहिला सम्झिनुहोस् न, अहिले यी साना उद्योगहरूमा मैले किन यहाँ जोड दिइरहेको, गर्न खोजिरहेको हामीले लुम्बिनी सरकारको मन्त्रालयले भन्दा ती साना उद्योगहरूमा सबैभन्दा बढी महिला सक्रिय हुनुहुन्छ। तपाईँले एकचोटि सम्झिनुहोस्, यहाँ महिला पनि हुनुहुन्छ, कुनै बेला महिलाले उद्योग गरेको, कुनै बेला महिलाले सानो भए पनि कारखाना खोलेर चलाएको कहीँ सुन्नुहुन्थ्यो, सुन्दै थियो नि त हामी। महिलाको काम पुरुषले ल्याउने कमाउने अनि महिलाले आएका ती पुरुषलाई भात पकाएर खुवाउने भन्ने मात्रै थियो नि त। तर अहिले ती महिलाहरू आत्मनिर्भर पनि बन्नु भएको छ र उहाँहरूले सञ्चालन गरेका उद्योगहरू कम्तीमा भए पनि अहिले पनि चलायमान छ र उहाँहरूलाई के गर्न सकिन्छ त्यस्ता उद्योगहरू भन्ने कुराको हाम्रो ध्यान जाओस् र हामीले त्यसको लागि काम गरौँ। यसका लागि स्थानीय सरकार, अब स्थानीय सरकारले प्रदेशको कार्यक्रममा हामीलाई थाहा छैन भनिदिने, अनि प्रदेशले सङ्घको थाहा छैन भनिदिने, अनि यो हामीसँग बिचको समन्वयकारी भूमिका भएन भने, हामी बिचको समन्वय भएन भने अनि हामीले सोचेको जस्तो हामीले गर्न सक्छौँ त सक्दैनौँ। त्यस कारणले यतातिर पनि हामी मिलौँ, काम गरौँ, बैठक पनि बसौँला र यो कुरामा अगाडि बढाउँला। कसरी हामीले ती उद्योगीहरूलाई फेरि पनि चलाउन सकिन्छ, कसरी ती युवाहरूलाई विदेश जान पलायनबाट रोक्न सकिन्छ। उद्योग पनि उद्योग मात्र, कृषि पनि उद्योग हुन्छ नि। तपाईँ कृषि कस्तो छ भनेर मान्छे इजरायल हेर्न गएको छ, तर हामीले कृषि पनि उद्योग हो, कृषि उद्योग हो, उद्योग पर्यटनसँग पनि जोडिन्छ, कृषि उद्योग पर्यटनसँग पनि जोडिन्छ। त्यस कारणले गर्दा हामीले कृषितिरका उद्योगहरू कृषितिर पनि हामीले चलायमान गराउने, आकर्षित गर्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ र त्यतातिर हामीले काम गरिरहेका छौँ। यो मैले तपाईँलाई जानकारी दिएँ। र यो कोलपुर नेपालगञ्ज क्षेत्र भनेको यो नाकासँग जोडिएको, सीमासँग जोडिएको यो क्षेत्र हो। यति धेरै समस्या छ। म पर्यटनका कुराहरू पनि जोड्छु, तपाईँहरू पर्यटन व्यवसायी पनि हुनुहोला, कति होला। यति धेरै समस्या यहाँ यो सुरक्षाकर्मी हाम्रो देशका पनि हुनुहुन्छ। पर्यटक एकजना विदेशी आयो भने, नेपाल छिर्न थाल्यो भने उसलाई यति धेरै ठाउँ चेकिङ गरिन्छ, चेकिङ गर्दा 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 ऊ हद्दु भएर फर्किने बेलामा नेपाल दोबारा नहीं आएंगे भनेर भन्ने अवस्था यो देशमा पनि हेऱ्यो। एकजना रूपन्देहीबाट छिरेको एकजना पर्यटक प्युठान स्वर्गद्वारी आउँदा उसले जरिमाना तिर्दा तिर्दा पटके ल्याउन बिर्सेछ, पटके ल्याउन बिर्से पछाडि उसले 25,000 जरिमाना तिरेछ। अनि हामीले पटके काट्ने कहाँ राखेका छौँ भन्दा देख्दै नदेख्दा कतिलाई थाहा हुँदैन, यसलाई सुधार गर्न पर्छ अब भनेर हामीले बाँकेको बोर्डरमा एउटा पटके काट्ने यातायात कार्यालयमा, त्यसै राजस्व पनि हाम्रो गुमिरहेको छ, उठ्न पर्ने राजस्व त्यतातिर हामी गर्दैछौँ, रूपन्देहीमा छ। अब यही मार्फत भने मैले मेयर साहबलाई गरेर भने अनुरोध गर्नु होला, म पनि फोन गरेर सिडिओ साहबलाई भन्छु। यही समस्याले रूपन्देहीमा जिल्ला प्रशासनले अस्ति हामीले बसेर निर्णय गऱ्यौँ, कम्तीमा आएकालाई एक ठाउँमा चेक गरेपछि येलो कार्ड हामीले दियौँ भने धेरै ठाउँमा उसलाई समस्या नहोस् भन्ने कुरा लागू भएको छ। यो कुरा बाँकेमा पनि लागू गरौँ, हामी सबै लागू यो कुरामा अगाडि बढौँ, किनकि हामी त जति धेरै पर्यटक आउँछ तपाईँ हाम्रो यहाँका होटल चल्ने होला, यहाँका व्यापार चल्ने होला, यहाँका पर्यटन व्यवसायहरू चल्ने होला। त्यस कारणले अनि आउनुपर्छ भन्ने मान्यता हामीले, पर्यटक आउनुपर्छ, विदेशी आउनुपर्छ, यही बोर्डरबाट आउनुपर्छ भन्ने मान्यता आउने। तर जब छिर्छ, छिर्दा हामीले उनीहरूलाई अत्यधिक हामीले दुःख दिन थाल्यौँ भने हामीसँग पर्यटक पनि आउँदैन र हाम्रो साख पनि हुन्छ। यसका लागि के भन्दा हामीले निर्णय गऱ्यौँ, अस्ति डिआइजी साहबसँगै बस्यौँ, हामी सबै सरकार बस्यौँ, मुख्यमन्त्री बस्यौँ, अनि हामीले अलिकति यसलाई व्यवहारिक रूपमा लागू गरौँ भन्ने कुराहरू गऱ्यौँ। तर फेरि यसो हेऱ्यो त्यो मै लमैबाट कहिलेकाहीँ त्यो भालुवाङ पुग्दा पाँच ठाउँमा चेकिङ छ। अनि उहाँहरूले भन्नुहुन्छ एक्जिट पोइन्ट र इन्ट्री पोइन्टमा चेक गरौँ, चेक गरेको हो नि, बदमासी गरेको एउटा कसैले मोटरसाइकल छ भने अनि हामी तान्न थाल्छौँ। मैले यहाँ डिसा पनि भन्नु, यसमा हामी अलिकति मितव्ययी पनि हुनुपर्नेछ। अनि तान्न थाल्छौँ हामी। अनि यो बाबा नेपालगञ्जमा गल्ती गरेको मोटरसाइकल चालक हामीसँग संयन्त्र छ नि त, गल्ती गरेको छ भने त्यसलाई कोलपुरमा समात्न सकिन्छ नि। अनि त्यही तान्न थाल्छ, अनि उसले लात्ताले हान्छ मोटरसाइकल चलाउनेले, अनि त्यहाँनिर चोट। कोटेश्वरमा भएको घटना पनि यही हो। यसका लागि हामीले गर्ने के हो भन्दा हामी सबै मिलेर यो क्षेत्रको विकासका लागि प्रहरी प्रशासन, उद्योगी, पर्यटन व्यवसायी, आम नागरिक, आम पार्टी, आम राजनीतिक दल, उद्योग व्यवसायी, हामी सबै मिल्यौँ भने मात्रै यो बन्ने। यो कसैले एक्लै बनाइँदैन। जापान कस्तो हालतमा थियो, जापान कसले बनाइदियो? जापानिजले बनायो। अनि नेपाल कसले बनाइदिने भन्दा नेपालीले बनाउने हो कि तपाईँ हामीले बनाउने हो? हामी अहिले जिम्मेवार ठाउँमा पुगेका छौँ, हामीले बढी मेहनत गर्ने हो, यहाँको स्थानीय सरकारले बढी मेहनत गर्ने हो, यहाँका सांसदहरूले बढी मेहनत गर्ने हो, र पार्टीका साथीहरूले के गर्ने हो भन्दा हामीले राम्रो गरेका छौँ कि छैनौँ भन्ने कुराको खबरदारी गर्ने हो। त्यसका लागि हामी सबै मिलेनौँ र गरेनौँ भने अब पनि यो अवस्था रह्यो भने अहिले त हामी नेपालबाट विदेश पलायन भयो भयो भयो, युवा हरायो, बर्बाद भयो भनिरहेको छौँ। यही अवस्था रह्यो 5-7 वर्ष भन्ने हो भने यहाँ बुढा मात्रै हुने अवस्था छ, यहाँ कोही पनि बस्दैन। अलिअलि त अभिभावकलाई पनि रहर छ, कम्तीमा एउटा छोरा र एउटा छोरी चाहिँ विदेश गइदियो भने बुढेसकालमा घुम्न पाइन्छ भन्ने त हामीलाई पनि छ। हामीले पनि यही बस बाबु भनेर भन्न सक्ने अवस्था छैन। किन भन्दा बस्ने वातावरण छैन भन्ने खालको भाष्य बन्दै गयो। कोही आकर्षणै छैन। गाउँ गाउँमा जान्छु, खेत बाँझो छ होइन, टमाटर किन्छौँ, खानेकुरा किन्छौँ, कृषि प्रधान देश छ, धानदेखि चामलदेखि चामल नुन दाल तेल सबै किन्ने हो, कृषि प्रधान देश भनेको छ होइन, सबै किन्ने। अनि हाम्रा खेतहरू के छ, बाँझो छ। अनि त्यो खेती लगाउन सक्ने वातावरण किन हामीले आकर्षण गर्न सकिरहेको छैनौँ भन्दा अबको हाम्रो खोज त्यतातिर हुनुपर्छ। हामीले दिनुपर्ने प्रवृत्तिहरू दिएका छौँ कि छैन, त्यो।
त्यो युवालाई त्यसमा लागू गरेका छौँ कि छैनौँ? अनि उसले उत्पादन गरेको कुराहरूलाई हामीले बजारसम्म पुर्याएर उसलाई बेच्ने वातावरण बनाउन सकेका छौँ कि छैनौँ? अबको दायित्व सरकार हामी सबैको त्यतातिर लाग्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो भयङ्कर ठुलो जिम्मेवारी छ। हेर्नुहोस्, हामी यति धेरै चिज अझ यो नाका, यो गोलपुर भनेको अहिलेको नयाँ नयाँ बजारको, यो आफै बन्दै गएको बजारको हब हो। त्यसै कारणले यहाँ तपाईँहरू सबैले भन्नु, अस्ति भर्खर मात्रै आउनु भएको थियो हाम्रो नगर सभापति वीरेन्द्र, फेरि नगरपालिकाबाट पत्र लिएर आउनुभएको, अनि हामीले बोल्यौँ हिजो गोलपुरमा भएको यातायात कार्यालय मापदण्डले पनि के भन्छ भन्दा हाइवेको नजिक हुनुपर्छ भनेर भन्छ। तर यहाँ सरकार परिवर्तन भइरहन्छ, एउटाको एउटा इन्ट्रेस्ट हुन्छ, अनि लगेर कहाँ राखिदिन्छ भन्दाखेरि एउटा कुनामा लगेर यहाँको कार्यालय राखिदिन्छ, स्कुलको नजिक। अनि यसलाई कम्तीमा विस्तार गरौँ न त, त्यो पनि रहिराखोस्, ठिक छ, समय आवश्यकताले एउटा कुरा परिवर्तन होला। अहिले गोलपुरमा भवन पनि हामीले भाडा तिर्न पर्दैन, नगरपालिकाले दिन्छु भनेको छ, कार्यालय सहयोगीसँगै दिन्छु, एउटा उपलब्ध गराइदिन्छु भनेर भनेको छ। भन्ने कुरा म मन्त्रालय 1.5 महिना लागेको बल्ल हिजो क्याबिनेटबाट गराएर फेरि 15 दिनको एउटा सानो ओएनएम गरेर गर्न पर्ने अवस्था छ। यसलाई सार्ने कुरामा अगाडि बढेको छ। भन्दा हामीले त्योभन्दा सङ्घीयता हामीले किन ल्याएको भन्दा जनताको घरमा झन् धेरै सुविधा जाओस् भन्न लागि ल्याएको, हामीले त झन् धेरै ठाउँ धाउने बाध्य बनायो कि यसले गर्दा जनता आजित छ। अहिले तपाईँहरूले सोध्नुभयो भने सडकमा प्रदेश फाल्नुपर्छ भन्ने नारा लाग्यो भने यहाँ सबैभन्दा ठुलो जुलुस निस्किन्छ, किनकि हामीले आफ्नो औचित्य पुष्टि गर्न पनि सकिरहेका छैनौँ। यो त बेबी हो, भर्खर 7 वर्ष भएको छ, गर्नुपर्ने कुराहरू भएका रहेछन्, भएको छ तर थाहा छैन, भनेको छैन। हामीले गर्न खोजेका गरेका कुराहरू तपाईँ अहिले पनि हेर्नुहोस्, म सांसद भइसके पछाडि मेरो क्षेत्रमा कहिले पनि भनौँ न जिल्लामा आउँदैन, कम्तीमा हामीले ल्याएर स्थानीयबाट धेरै बजेटै हुँदैन, थोरै हुन्छ, बाग्राबाट वडामा जान्छ 1 करोड होला है, वडामा कति वडामा यहाँ 50 लाख रहेछ, उपमहानगरपालिकामा 1 करोड होइन। अनि टोल कति छ भन्दा हाम्रो 40वटा 50वटा टोलभन्दा त कम छैन। अनि एउटा टोलमा एउटा पनि दिन बजेट छैन, 2-2 लाख रुपियाँ दिएर त्यो बजेटले अनि त्यहाँको भौतिक संरचना त्यहाँको विकास हुन्छ त हुँदैन। नगर्ने के गर्ने भएको पनि बाध्यता छ। अनि हामीले यही कुरा गरौँ अब भनेर यस वर्षदेखि प्रदेश सरकारले 5 लाख 10 लाखका योजना हाल्ने होइन, प्रदेश सरकारले कम्तीमा 5 वर्षको योजना बनाएर ठुला बाटाहरू कहाँ लगानी गर्ने हो त्यसले प्रभाव पार्ने बनाउनु पर्छ भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। त्यस कारणले गर्दा अब हामीले पनि के बुझ्न पर्यो, हामीले भन्दा कुन कुरा स्थानीय तहले गर्ने, प्रदेश सरकारले गर्नुपर्ने कुरा के हो, के के गरिरहेछ र सङ्घले गर्नुपर्ने के हो, यी कुरातिर पनि हामीले ध्यान दिन पर्नेछ। अब सबै छ, यति कुरा गरिन्छ होइन, म त पर्यटन पनि अलिकति जोड्न मन लाग्छ क्या। यो किन जोड्छु भन्दा पर्यटनसँग उद्योग पनि छ, कृषि पनि पर्यटनसँग जोडिन्छ। त्यस कारणले गर्दा अस्ति हामी पोखरामा गएको, पोखरामा एउटा मिटिङ थियो पर्यटनको समितिको बैठक बस्यौँ बद्री पाण्डे दाईको संयोजकत्वमा। अनि त्यहाँ बसेपछि धेरै कुराहरू यसलाई सुधार कसरी गर्न सकिन्छ, कसरी प्रदेश र केन्द्रको जोड्न सकिन्छ भन्ने कुरा आउँछ। अब सङ्घले के छ भन्दा हामीलाई लेखेको संविधानमा जति दिएको कानुन हो त्यो कानुन जति दिएको हामीलाई त्यो अधिकार छ त्यो हामीलाई दिएको पनि छैन। अघि भन्नुभयो यहाँ उद्योगको कुरा गर्नुको बाटोमा, अब हामीले उद्योगमा गयौँ भने हामीलाई सँग अधिकार नभएको कुरा गयो भने यहाँ किन आएको भनेर भन्छ। अनि सङ्घ के गर्छ, अब सिमेन्टको अनुगमन सिमेन्ट फ्याक्ट्रीमा प्रदेश सरकारको अधिकार छ। अनि सिमेन्ट फ्याक्ट्रीबाट धुलो धुवाँ कति ठुलो तपाईँहरूको बिगारिरहेको छ, त्यसको अनुगमन गर्नुपर्ने सङ्घलाई भन्छ। अनि सङ्घको कुन बेला आउँछ कति बेला जान्छ थाहा पनि पाउँदैन। अनि त्यो नगरपालिकाले सम्म चाहिँ करसम्म चाहिँ तिर्ने होला, तर अनुगमनको त्यो अधिकार पनि छैन। भन्दा अब हामीले अनुगमन पनि एकीकृत अनुगमन गर्न पर्यो, एकीकृत अनुगमनबाट जान पर्छ भनेर अस्ति हामीले प्रदेशको के के रहेछ त अधिकार भन्दा बजार अनुगमनको गर्नुपर्ने प्रदेशको सचिवको नेतृत्वमा गर्नुपर्ने भन्ने कानुनले भन्छ, ऐनले भन्छ। तर हामीसँग प्रदेशमा के छ भन्दा अनुगमन बजार अनुगमन गर्न जाँदा खाद्यको गुणस्तरीय चेक गर्दाखेरि त ती खालका मेसिन चाहियो नि, त्यो खालको जनशक्ति चाहियो नि, त्यो जनशक्ति छैन, त्यो दिएको छैन। अनि गर्ने कहाँ हो त भन्दा फेरि स्थानीय तहसँग समन्वय गरेर, जिल्ला प्रशासनसँग समन्वय गरेर, प्रहरीहरूसँग समन्वय गरेर, अब प्रहरी प्रदेश सरकारको छैन है, अनि त्यो गरेर जानुपर्ने भएर एकीकृत गर्ने भनेर हामी सबै जिल्लामा हामीले पत्राचार गऱ्यौँ भने अनि अनुगमनका नाममा हामीले के गर्छौँ?
नगरपालिकाले एकपटक अनुगमन, सङ्घीय सरकारको फेरि अनुगमन, अनि प्रदेशको अनुगमन, अनि एउटै निरन दाईको यहाँ होटल छ, निरन दाईको होटलमा दिनमा तिनचोटि अनुगमन आएको दाइले चड्काउनु कि नचड्काउनु, अनि फुलमाला लाउनुहुन्छ भन्दा हामी सरकार त हामीले हाम्रो काम गर्दै गर्दा एकीकृत गर्ने, कसरी जाने, तीन तहको समन्वय कसरी गर्ने भन्ने हाम्रो काम हो नि, व्यवसायीको काम होइन नि, आम नागरिकको काम होइन नि, उद्योगीहरूको होइन नि। यी धेरै कुराहरूमा छ। यसका लागि हामीले समन्वय नगरी हामी पार लाग्नेवाला छैनौँ। यी कुराहरू पनि मैले राख्न चाहेँ। र पर्यटनमा तपाईँहरूलाई मलाई त अचम्म लाग्यो, यो नेपालमा यो पर्यटन यत्रो धेरै पर्यटनको हब छ, हिमाल छ, पहाड छ, तराई छ भनेको छ, यहाँ ट्रेकिङहरू छ होइन, ट्रेनहरू कति छ, पहाड छ, त्यस्ता धार्मिक पर्यटन पनि आउने छ, साहसिक पर्यटन पनि ल्याउन सक्ने ठाउँ छ। हरेक रूपन्देहीमा क्यासिनो खेल्न आइरहेछ, बाँकेमा क्यासिनो खेल्न यता बोर्डरबाट आउनुहुन्छ। तर यी सबै हुँदा पनि हाम्रो कुल राष्ट्र उत्पादन नेपालको जिडिपीमा पर्यटनबाट हाम्रो योगदान रहेछ जम्मा 3 पोइन्ट समथिङ पर्सेन्ट। तर यही कुरा माल्दिभ्समा कति छ भन्दा माल्दिभ्सको 80%, फिजीमा 40%। त्यस्तै समस्या रहेछ मकाउमा। मकाउमा हेर्न जाने कुरा केही पनि छैन, मकाउमा हेर्न जान पर्ने कुरा केही पनि छैन। त्यहाँ 2001मा मकाउ सरकारले खेलमा उदारीकरण लिने भन्नेको नीतिले गर्दा 2018मा मात्रै मकाउमा 3 करोड पर्यटक भित्रिए। त्यहाँ क्यासिनो खेल्न घुम्न, नेपाल जस्तो ठाउँ पनि होइन, घुम्ने कुरा धेरै त्यहाँ केही पनि छैन। भन्दा न हामीसँग नीति बनाएका छौँ, न हामीले कुन कुरालाई महत्त्व दिने हो, कुन कुराबाट पर्यटक भित्र्याउने हो त्यो पनि छैन। आउनुपर्ने पर्यटकलाई बाधा छ। के गर्नुपर्छ हामीले? चाइना र नेपाल, चाइना र इन्डियाको बिचमा छ। यही उत्तर प्रदेशबाट मात्रै 1% नेपालमा पर्यटक हामीले भित्र्याउन सक्यौँ भने यहाँ 1 करोड भित्रिन्छ वार्षिक। चाइनामा त्यस्तै छ। ओभरअल इन्डियाको 0.1%ले यहाँ कायापलट हुँदो रहेछ। तर हामीले त्यो पनि गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा हामीले यी कुराहरू, यहाँका पर्यटक आउँछ, यातायातमा दुःख दिएको छ, यहाँ पर्यटकहरू अलि बढी आउँछ, 10 ठाउँमा चेकिङ छ, अनि एक ठाउँ चेकिङ भइसके पछाडि एउटा कार्ड दिइसके पछाडि अब पर्यटन मन्त्रालयले हामीले तयारी गर्दैछौँ। अब आएको पर्यटकलाई चेक भइसके पछाडि विदेशीहरूलाई हामीले एउटा निलो स्टिकर हामीले प्रदान गर्छौँ। त्यो निलो स्टिकर प्रदान गरिसके पछाडि धेरै गम्भीर गल्ती नभएको ठाउँमा पटक पटक चेक नगरियोस् र पटकीहरूलाई पटके यहाँ काट्ने अनि अलि पछाडि जस्तै अहिले के रहेछ समस्या भन्दा बुझ्दै जाँदाखेरि अहिले के छ भन्दा किलोमिटरबाट पटके काटिन्छ। कति किलोमिटर? ल एकछिन बाँके आयो, बाँके आएको पर्यटकलाई बर्दिया घुम्न जान मन लाग्यो, अनि फेरि ऊ पटके काट्न पर्यो। बर्दिया आएकोलाई घुम्न जान मन लाग्यो, रूपन्देही जान मन लाग्यो, लुम्बिनी गौतम बुद्धको ठाउँ पनि हेर्छु भन्न मन लाग्यो, अनि फेरि उसले कहाँ गएर काट्न पर्यो? बालुवाङ गएर काट्न पर्यो। अनि फेरि उसले भैरवबाट अब त म होइन एकैचोटि गएर अब मुस्ताङ जान्छु भनेर रिडी हुँदै जान्छु भनेर गयो, पोखरा जान्छु भन्यो भने फेरि उसले काट्न पर्यो। अनि हामीसँग भएका ऐनहरू पनि यति धेरै दुःख दिला झन्झटिला छन्, ती कुरा पनि परिमार्जन गर्न पर्नेछ। त्यस्तातिर पनि हामीले काम गरिराखेका छौँ। त्यस कारणले गर्दा आज मैले अलिक लामो पनि बोलेँ र आज यिनै नै कुराहरू गरेँ, यिनै नै कुराहरू राख्दै यो क्षेत्रको विकासका लागि, यो बाँकेको क्षेत्रको विकासका लागि, यो पर्यटनको हब पनि हो, यो ठाउँ आउने इन्डियाबाट आउने यो सबभन्दा ठुलो बोर्डर पनि हो, बेलिया बोर्डर, रूपन्देहीको बोर्डर पछाडि नेपालगञ्जका बोर्डरहरू हो। यी बोर्डरहरूमा हामीले व्यवस्थित गर्ने कुरामा तपाईँ हामी सबै लागौँ। प्रदेश सरकारले त्यसमा के के साथ दिनुपर्ने हो, तपाईँसँग जुन बेला बोलाउनुहुन्छ म छलफलका लागि र यसलाई व्यवस्थित गर्ने कुरामा आउन तयार छ।